पनि हामी यस च्यानलमा स्वागत गर्न चाहन्छु दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत। र जानकारी प्राप्त अनुसार खुफिया सूत्रबाट जानकारी प्राप्त भएको छ, ब्राउन सुगरको सप्लाई भइरहेको छ भने यो दुधे क्षेत्र जुन चाहिँ दुधेको तल्लो घर जुन चाहिँ रहेको छ र कुन घर रहेको छ र कसले बिक्री गरिरहेको छ त ब्राउन सुगर, अनुप गदाल युवा शक्ति केन्द्रीय उपाध्यक्ष उहाँ गइरहेको छ। यस क्रम तपाईँलाई हामी रेड ह्यान्ड देखाउनेछु लाइभ प्रत्यक्ष रूपमा। यहाँ अनुप गदाल यहाँ उपस्थित भइसकिएको छ। तपाईँलाई हामी यस च्यानल मार्फत सिधा प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु।
हेर त पछाडि कहाँ छ, हेर त उता, हेर त, हेर त पछाडि कहाँ छ।
दर्शकवृन्द, तपाईँलाई हामी यस च्यानल मार्फत लाइभ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु भने यस वखत तपाईँ देख्न सक्नुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय उपाध्यक्ष यस समय यहाँ आएर रेड गर्नका निम्ति ब्राउन सुगर सप्लाई भइरहेको छ यो घरमा भन्ने जानकारी प्राप्त भएपछि यस समय खुफिया सूत्रबाट थाहा पाएपछि यसरी भारतीय गोर्खा युवा शक्ति अनुप गदाल यस समय यस घरमा आइसकेको छ। तपाईँलाई हामी यस च्यानल मार्फत लाइभ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु। हामी घरभित्र त पस्नु हुँदैन, हामी पछाडिबाट गइरहेको छु किनभने हामी घरभित्र पस्न नसकेको कारणले गर्दाखेरि।
यो बाइक कहाँ एक्सिडेन्ट भएको छैन त? फोन गर बाबालाई। खोइ आमा, खोइ दुईजना गएको।
बाइक त यहीँ छ त।
बाइक अरूको अरे, कसको एक्सिडेन्ट भएर राखेको।
ब्राउन सुगरको जुन चाहिँ सप्लाई भइरहेछ यो घरबाट भएको जानकारी पाएको छ। यहाँका जो खुफिया सूत्रबाट जानकारी जो अनुप गदाल हुनुहुन्छ उहाँले जानकारी प्राप्त गराएपछि हामी अन the spot यो घरमा आइसकिएका छौँ। तपाईँलाई हामी जानकारी गराउन चाहन्छु सिधा प्रत्यक्ष रूपमा हामी यस च्यानल मार्फत। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ खुफिया जानकारी, खुफिया सूत्रबाट जानकारी प्राप्त पाएपछि यस समय
त्यो बाइक कसको भयो
अनुप गदाल लगायत उहाँका टोलीहरू यस समय यस घरमा आइसकिएको छ। धेरै मात्रामा अहिले दुधे क्षेत्र भनौँ धेरै विभिन्न ठाउँहरूमा यसरी ब्राउन सुगरको सप्लाई, ब्राउन सुगर जुन चाहिँ सेवन भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज स्वयं अनुप गदालज्यू र उहाँका सम्पूर्ण टोलीहरू रेड गर्नका निम्ति जुन चाहिँ उहाँले प्रुफहरू पनि पाएको भन्ने जानकारी प्राप्त भए पश्चात हामी सिधा लाइभमा जोडिएका छौँ र जानकारी पाइरहेको छ। सायद जो व्यक्ति रहेको छ जसले सप्लाई गरिरहेछ त्यो व्यक्ति यस समय यो घरमा छैनन् भन्ने जानकारी पाइरहेको छौँ र सायद फोन गरेर जो व्यक्ति रहेको छ जसले सप्लाई गरिरहेछ त्यो व्यक्तिलाई बोलाउने कार्य भइरहेको छ।
होइन, अहिले आज त बन्द गरेर नि पर्छ। कहाँ बेच्छ र अर्को चाहिँ? त्यहाँ बेच्छ? को छ त्यहाँ?
प्रुफ हुनु पऱ्यो नि त। बेच्नु त्यहाँ पनि बेच्छ।
लकडो दाजुकोमा
अघि थियो, आउँदैन है।
पोस्टर कहाँ राखेन अरे?
अब नानी छ, नानी देख्छ देख्छ नि उहाँले भनेको लाइभ चलाइदिनु।
नानीहरू नदेखाइदिनु भयो।
हेलो,
स्कुटी आयो।
भाइ, यहाँ त के छ अरे, के हुन्छ अरे यहाँ?
हजुर। अरे दादा, डेली डेली उयो यसले आज पनि यत्रो थियो नानी हो, क्यामेरा मात्रै गरेको भिडियो आएन हो।
क्यामेरा मात्रै गरेको।
नानी छ यत्रो, मेरो सानो छोरा जत्रो छ, गाँजा बेच्दै थियो यसले अघि पनि हो। ब्राउन सुगर बेच्ने पनि यही अड्डा हो, यो दुईवटा घर हो। अब यसको लागि चाहिँ कारबार के गर्नुपर्ने हो? हो दुईवटा एकैचोटि यस्तो हुँदैन नि त, बालाका नानीहरू छ घरमा होइन, गाउँ
अघि मात्रै हामीले भिडियो गरेको,
हजुर हजुर, तपाईँले गर्नुभएको थियो भिडियो?
छिमेकीमा भिडियो गरेको थियो, आएन नि त भिडियो,
दादालाई मैले देखाएको छु नि त,
हजुर।
भिडियो आएन नि त, यत्रो थियो फुच्चे,
यहाँ हेर्नु त दादाले भिडियो गरेको, भिडियो नै आएन।
मोबाइलमा चाहिँ नआएको।
गर्दा गर्दा सेभै भएन क्या, त्यो भिडियो गरेको थियो।
मोबाइलमा नआएको बेसी भएर होला क्या, त्यो सेभै भएन।
केशवले अब कुटे खाइस् ल।
र स्थानीयद्वारा जानकारी गराइरहेको छ गाँजा लगायत ब्राउन सुगरहरू यहाँनिर बेच बिखान यहाँ भइरहेको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु।
यो घरको भिडियो आइरहेछ पल्लो घरको। खोइ भीम कहाँ गयो? यसरी गाउँ बिगार्नु हो? यहाँ गाउँ बनाउने प्रयासमा छौँ हामी। यसरी कहाँ कहाँबाट ड्रग्स ल्याएर बेचाएर यो बाइकहरू कसको?
यो एकजना हिजो एक्सिडेन्ट भयो त्यहाँ भनेर पानीघाटाको मान्छे ल्याएर
बाइक त हिजो कहिले ल्याएर आएको त्यो चाहिँ मलाई हामीलाई पनि थाहा छैन हो।
लिएर
के के लिएर आएको भयो? ल्यापटप यो भित्तामा ड्रग्स बेचिरहेको थियो।
ल्यापटप पनि अस्ति फर्काएर लग्यो
यो घरको भिडियो आइरहेछ मेरोमा। यो घरको भिडियो तपाईँले 200 रुपियाँ थापेर ड्रग्स दिइरहेको छ। खोइ त्यो भीम, खोइ भीमलाई बोलाउ त, जाउँ न, लिएर आऊ त भीमलाई गएर।
हेलो
पुलिसले के गर्दैन भन्नु नसोच्नु, म त हात खुट्टा भचाइन्छु नि फेरि।
हेलो,
म त पुलिस सुलिस मतलब गर्दिनँ नि, सबको हात खुट्टा भचाइन्छु म यहाँ।
म पुलको तल्लोपट्टि, पुलको तल्लोपट्टि।
पुलिसले के गर्दैन भनेर उयो भएको होला, अलिअलि बेचेर के गर्दैन नि त पुलिसले। 300 ग्रामदेखि भने बढी भने ठुलो केस हुन्छ। अलिअलि लुकाएर बेच्छ भनेर गाउँ डल्लै बिगारिसक्यो अरे।
डल्लै नि यहाँ फुच्चा फुच्ची नानीहरू सबै नि। अब के भन्नु हामीले, अब भन्यो भने हामीसँग अब उल्टा आरोप छ।
अनि
अहिले त अब घरभित्र पस्नै डर मर्दो छ, रेप केस हालिदिन्छु भन्छ, के भन्नु हामीले?
नानीहरू हट न हौ,
यो घरै मैले बनाइदिएको तिनीहरूलाई।
अन्त के भन्नु हामीले चाहिँ? आज हाम्रो मात्रै बालाका नानीहरू बिग्रिँदैन नि त, उनीहरूको पनि त दुई दुईवटा छ। भोलिको दिन उनीहरूको पनि सोच्नु पर्ने नि त, हाम्रो मात्रै सोचेर हुँदैन नि। यो अब यो नानी पढ्ने पानीघाटा हाई स्कुल पढ्ने नानी हो,
ए भाइ, ए यहाँ आइज, के गरेको तैँले?
पानीघाटा हाई स्कुल पढ्ने नानी हो, तर उनीहरूले पनि बेच्छ।
हेर्नु दाजु, मलाई दिने चाहिँ म डाइरेक्ट भन्छु दाजु, म दिने मान्छे चाहिँ
कसले दिएको? यहाँ आइज, के भयो? कसले दिएको?
भित्र होइन त, भित्र होइन विकास दा,
मेरो छोराहरूले दिएको।
भित्र आइज।
भित्र नबस्नु, बाहिरबाट ल्याउनु न।
अब छ होला कोही दिने नदिकन
केटी मान्छे भएर त्यसो लाज लाग्दैन? तँ किन त्यसो गर्छौ भाइ?
मैले गरेको होइन दाजु, म
किन त्यसो गर्छौ? तैँले कारणले के के हुँदैछ?
नानी हेर्नु न, नानी
तेरो कारणले गर्दा के घर बनाउने मान्छे म हो? तिमीहरूलाई के गरेन मैले?
तपाईँले घर बनाइदिएको
के गरिनँ भन्दा तिमीहरूलाई मैले?
मलाई हेर्नु, म गल्ती मान्छे हो,
के गरेको भन्छ?
यो हाम्रो
मैले त हेर्नु दाजु तपाईँलाई गर्छु, मैले केही गराएको छुइनँ दाजु, मैले केही दिएको पनि छुइनँ।
तैँले के गराएको यो गाउँमा?
मैले ब्राउन सुगर पनि बेचेको छैन, यो सुदमको छोराले दिएको।
के बेचेको तैँले? यो भिडियोमा के बेचेको? यो भिडियोमा के दिएको तैँले भन्छ लु?
यो चाहिँ यो सुदमको छोरा छ नि,
यो के हो? यो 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 भिडियोमा के दिएको?
तपाईँ पनि हेर्नु यहाँ, तपाईँ पनि हेर्नु यहाँ, तपाईँले
खै यता पनि देखाइदिनुहोस् त त्यो भिडियो
यो भिडियोमा के दिएको तैँले?
त भिडियोमा पनि छ त्यहाँ।
अलिकति।
यो सुदमको छोराले दिएको, सुदमको छोराले दिएको,
माउघरमा बसेर यसरी बिक्री गर्नु हो?
कहाँबाट दिएको तँलाई?
उसले नै प्याकेट गरेर दिएको दाजु।
अनि तैँले यहाँबाट यो बेच्नु त यहाँबाट बेच्दैछस् सप्लाई?
मैले अहिले बन्द गरिदिएको छु दाजु, मैले बेचिनँ।
यो अहिले भर्खर आजको घटना के हो यो?
आजको घटना होइन, मैले दिएको छुइनँ,
यो के हो? यो को सुतिरहेको 200 रुपियाँ थापेसी?
उसको बुढी हो थाप्ने हो।
दाजु, त्यो
यो लाज लाग्दैन केटी मान्छे भएर यस्तो काम गर्नु?
आजको घटना होइन दाजु।
के गरेको तिमीहरूले?
लाज लाग्दैन केटी मान्छे भएर यस्तो काम गर्नु?
किन यस्तो गर्छस्?
दाजु
गाउँ किन बिगार्छस्? गाउँ किन बिगार्छस्? गाउँ किन बिगार्छस् तँहरू?
दाजु बेचेको छुइनँ, यकिन गर्नुहोस्
तँ लाज लाग्दैन? लाज लाग्दैन तँहरूलाई साला? यत्रो त नानीहरूलाई तँ ड्रग्स बेच्दैछस् यहाँनिर, चोरी बढाउँदैछस् गाउँभरि।
होइन दाजु, मैले चोरी गराएको छुइनँ दाजु।
तेरो घरको भिडियो नै यो? यो तँ हो कि होइन भन्? यो तँ हो कि होइन? यो को भन्? यो को?
यो निकालेर दिने को?
यो निकालेर दिने को?
यो पहिलाको हो दाजु, पहिलाको यो
यो निकालिदिने को? यो निकालिदिने को हो भन्न? यो निकालिदिने को?
आजको डेटको होइन दाजु, पहिलेको पहिलेको
कहिलेको यो? किन यस्तो गर्छस् भाइ?
अन्त कहाँ छ, कहाँबाट निकाल्यो?
अरू कहाँ छ निकाल, ड्रग्स निकाल, के गर्छ भित्रबाट?
तिम्रो केटी मान्छे भएर लाज लाग्दैन?
भरे हेर्नु, तपाईँले इज्जत गर्छु म जहिले पनि। त्यस्तो तपाईँको अवस्था खराब छ भने मैले घर बनाइदिएको, त्यो अवस्था देखेर मैले घर बनाइदिएको। आज नानीहरूलाई गाँजा बेच्नु, ड्रग्स बेच्नु सिकाउँछ तपाईँहरूले? सरम लाग्दैन
यिनीहरूले दिएको, सुदमको छोराहरूले पनि दिएको,
तपाईँहरूलाई? सरम लाग्दैन लगाउनु नानीहरूलाई? ए नानी, गाँजा कहाँ छ निकाले, गाँजा कहाँ
सुदमको छोराहरूले पनि दिएको।
गाँजा छ घरमै होला।
छ निकाल छिटो, भित्रबाट छिटो निकाल, छिटो छिटो।
गाँजा निकाल, गाँजा निकाल, छिटो निकाल, के के छ निकाल, छिटो निकाल, छिटो सबै निकाल।
अघि त बेच्दै थियो यत्रो फुच्चे नानीलाई यस्तो छोरीले दिएको, छोरीले दिएको।
आज गाउँबाट तिमीहरू दुईजना खेदाउँछु नि फेरि, याद गर्नु। म सबैलाई घर ताला लगाएर निकालिदिन्छु म बाहिर,
भित्र पस्नु हुँदैन।
पानी घटापट्टिबाट नि आएको थियो ल्यापटप
डल्लै म घरबाट बाहिर निकालिदिन्छु तिमीहरू दुईजना घर ताला लगाएर। यो घर मैले बनाएको, नभुल्नु नि फेरि। गाउँ बिगार्नु लागिरहेछ नानीहरू, सानो सानो नानीहरू बिगारेर।
फोन छ भने जानु नि, भिडियो बनाउनु तपाईँ गएर बन्नु सक्छ, जानु जानु।
होइन अब के अरे हामीले कति चुप लाएर बस्नु अन्त, बहुत भइसक्यो यिनीहरूको क्या। अब उयो दुईजना दुइटै घर हो,
एकछिन पक्रिदिनुहुन्छ कि क्याप्सन लेखिहाल्छु, हाइलाइट हुन्छ।
उतारी घरमा पनि गर्नु
दुइटै घर
थिचिन्छ नि, करबाट थिचिन्छ नि,
पर्छ हौ।
यहाँको भिडियो छ नि त, प्रुफ के घरमा प्रुफ छैन नि।
छ यहाँ हाम्रोमा पनि छ, फोटो खिचेको छु उतापट्टि।
निकाल है, के के छ गाँजा निकाल,
अरे दुइटै यिनीहरू दुईजना यही विषयमा
छिटो गाँजा निकाल है, गाँजा निकाल।
त 3-4 पल्ट लगिसक्यो, हामीलाई के हुन्छ भन्छ
त्यसो त भन्छ त।
पुलिसले अहिले हात खुट्टा भाँच्छु म, अहिले हात खुट्टा भाँचिदिन्छु तेरो भाइ है।
यिनीहरूबाट पुलिस त यिनीहरूको त किनेको,
घर ताला लगाएर निकालिदिन्छु घरबाट बाहिर, घरबाट बाहिर निकालिदिन्छु भनिदिइरहेको छु मैले।
पुलिस त किनेको
पञ्चायत राखेर सब राखेर तिमीहरू समाजबाट बाइकआउट गरिदिन्छु, याद गर्नु म। यस्तो नगर बिल्कुल। किन यस्तो गर्छस् भाइ, यस्तो किन
मान्छे हो,
म कम्मर भाँचेको मान्छे
गर्छस्? अनि कम्मर भाँचेको मान्छे त ड्रग्स खाएर बिगार्छस् गाउँलाई?
म गाउँ बिगारेको छैन, म यिनीहरूले नै दिएको नि त मलाई,
अनि के गराएको तैँले यो? कसले उनीहरूले दियो तँ किन बेच्छस्?
उनीहरूले
अरूले दियो भने तँ किन बेचिदिन्छस् यहाँ राखेर? सबै मान्छे किन भेला पर्छस् यहाँ? बाइक कसको? बाइक कसको?
पानी
बाइक कसको? बाइक बेचाएको हो, ड्रग्समा बेचाएको हो?
होइन
कसको नाम दिएको तैँले?
मेरो
कहाँबाट पाएको तैँले स्कुटी?
अर्काको नाम नलिए तेरो घरमा भेटेको तेरो यो
स्कुटी त मैले शङ्करबाट ल्याएको
स्कुटीमा हेर्दा ड्रग्स छ कि हेर्दा, स्कुटी चाबी दे, स्कुटी चाबी दे, गएर हेर्दा ड्रग्स त्यो जिटिए सब खोल्यो।
कताबाट ल्याएको?
तँलाई को को ड्रग्स दिन्छ?
पक्रीले यो
को पक्री?
पब्लिक नाम नलिए बिचमा आफै बेच्छ
होइन, तँलाई कसले ड्रग्स दिने आँटी भन्छ?
कसैबाट ल्याएको थिइनँ, यहाँ गाउँको केटाहरूले।
को गाउँको केटाले दिएको तँलाई? यो भिडियो चाहिँ कहाँबाट आएको? तँले दिँदै कसले दिन्छ? गाँजा कसले बेच्दैछ? नानीहरूले किन गाँजा बेच्दैछ?
मैले अहिलेसम्म गल्ती गरेको
डाइरेक्ट नक्साबाट ल्याएर बेच्छ।
अरे अहिले म त्यो मिटिङबाट आएँ नि, त्यहाँबाट यत्रो कालीले निकालेको दिएको गाँजा उतापट्टि स्वयं हामीले स्वयं भिडियो पनि
ओ नानी हट न, नानीहरू हौ, नानीहरू अगाडि अगाडि आउँछ।
ए नानीहरू यहाँ
खिचेको मैले कि, तर पढ्नेहरू भएर त्यसरी होइन, भोलिको दिन यिनीहरूको पनि दुई दुईवटा छोराछोरी छ, बिग्रिन्छ नि यिनीहरूको पनि। हाम्रो मात्रै बिग्रिन्छ भन्ने छैन नि, भोलिको दिन तिनीहरूको पनि बिग्रिन्छ।
यहाँ बहिनी, गाँजा कहाँ छ? यहाँ यता आइज।
के भनेको आज आमाले बेच्दा बेच्दा छोराले खानु सिक्यो, अब छोराले उयो गर्दा गर्दा भोलिपर्सि यसको छोराछोरीले खानु सिक्छ।
तँलाई कसरी दिस् गाँजा ऊ भन्दैछ? खोइ गाँजा कहाँ थियो? कहाँबाट दिस् तैँले गाँजा? के दिएको?
यस्तो साउन्ड त सुनाइदिनु पर्ने त।
एक दिन मात्रै होइन यिनीहरूको बाटो।
तँ हात खुट्टा भाँच्दिउँ म?
बाहिरको लाइट बाल।
तँ हात खुट्टा भाँच्दिउँ?
पढ्ने नानीहरू भएर सिकाउँछ बाउ आमाले, भोलिको दिन
हात खुट्टा भाँच्दिउँ तिमीहरूको म?
त्यो बत्ती बाल, बत्ती बाल।
हात खुट्टा भाँचिदिनु तिमीहरूको भनेको म?
नानीहरूलाई इन्भल्भ गर्छ।
डर लाग्दैन तिमीहरूलाई यस्तो गर्नु?
यिनीहरूको के दोष? योहरू हो नि, यो बाउ आमाको हो नि मेन।
बाउ आमा हो नि।
यो नानीको के दोष?
कसो लक्डु दाजुलाई बोलाउनु, बोलाएको लक्डु दाजुलाई।
उसले पनि बेच्छ।
दुइटै हो, दुइटै घर झगडा पर्छ अन्त।
आइज यहाँ आउनु, बुहारी आउनु, बोलाएको लक्डुले बेच्छ अरे।
जुन चाहिँ ब्राउन सुगर बेचबिखन गर्ने जुन चाहिँ घर रहेको थियो, त्यो घरको जुन चाहिँ मालिक जो व्यक्ति रहेको थियो, त्यो व्यक्तिलाई अहिलेघरि पक्राउ गरिएको छ। अनुप गदालद्वारा आफ्नो हिरासतमा लिएको छ।
यिनीहरूले सधैँ भन्दैछ यहाँ ड्रग्स बेच्छ भनेर। उसको बुढीले भन्दैछ तपाईँ ड्रग्स बेच्छ भनेर।
कसले भन्यो?
उसको बुढीले भन्दैछ, उसको बुढीले भन्दैछ तपाईँ ड्रग्स बेच्छ भनेर यहाँनिर।
सबैले भन्नुहोस्, मैले कहिले मरो मलाई कि कहिले हामी कसैले पनि सोध्नु ड्रग्स
हाम्रो होइन दाजु, ड्रग्सको कुरा गरेन, गाँजा डसको कुरा भनेको
होइन दाजु, होइन दाजु,
अहिले भर्खर भने दुईजना यहाँ ड्रग्स बेच्छ भनेर।
होइन, यिनीहरूले भनेको गाँजा बेच्छ, दुई घरले बेच्छ भन्नुभयो।
होइन होइन, मैले म बाहिर काम गर्छु, दिल्ली गर्छु होइन, म दिल्ली काम गर्छु, बिहा गराउन आएको म छोरीलाई। म त यहाँ बस्दै बस्दिनँ, म त यहाँ बस्दिनँ।
यिनीहरू खुद भन्दैछ त्यहाँनिर मिडियामा सबै भिडियोमा क्याप्चर छ यो घरमा ड्रग्स बेच्छ भनेर।
होइन होइन दाजु, होइन
हाम्रो घरमा बेच्दै बेच्दैन,
अनि गाँजा के हिसाबले गाँजा बेचेको?
बेचेको छुइनँ।
गाँजा के हिसाबले बेचेको तपाईँहरू?
पहिला हाम्रो सासूहरू खानुहुन्थ्यो होइन, अहिले बेचेको छुइनँ, बेचेको छुइनँ,
अनि तपाईँले गाँजा अहिले चाहिँ किन बेचेको?
नभए चेक गर्नु हाम्रो घर
गाँजा कहाँ छ निकाल्नुहोस् तपाईँभित्र।
छैन, छैन।
गुलबदर कहाँ छ हेर त गएर।
छैन, स्कुटीमा त केही छैन।
होइन दाजु, उनले
कसको?
यहाँ हुनुहुन्छ,
छुइनँ दाजु,
के हो गाँजा तपाईँहरू बेचिरहन्छ?
एकछिन एकछिन,
कहिले बेचेको?
यसले भन्दैछ नि यहाँ बेच्छ गाँजा र ड्रग्स भन्दा।
बाउ आमाले खान्थ्यो पहिला होइन, त्यति बेला बाउ आमाले
लिनु त पुस्नु त अब यतापट्टि। यो
हुँदादेखि आमा खसेको 5 वर्ष अहिले
खाँदाखेरि त आमाले पनि आमा खसेको 5 सालदेखिको हामीले त्यो कारोबार पनि
उता उता
तपाईँले गर्छ भनेर भन्दैछ दुईजनाले।
बाबाले खान्थ्यो पनि अहिले त्यो पनि छोड्यो।
अब त्यो त्यसै यिनीहरू जबरजस्ती भनेर हुन्छ भन्नुहोस् त,
मैले म भनेको होइन, साइलो भाइहरूले सबै
तपाईँले भन्नु भएन
बेच्छ बेच्छ, दुईटा घरमा बेच्छ, दुईटा
सबैले बेच्छ।
दुईटा घरमा बेच्छ भन्दैछ त।
घरमा बेच्छ,
आउनु न तपाईँ चेक गर्नु।
बेच्दिनँ हामीले।
नानीहरूलाई दिन्छ तिमीहरू,
हेर्नुहोस्, म तपाईँलाई यो
यहाँ हेर्नु,
फाल्टो कुरा नगर।
सम्झाउँदैछु, यो सम्झाउनु आएको। दुईटा घरलाई ताला लगाएर निकालिदिन्छु नि फेरि म, याद गर्नु।
तिमीहरू नि हिँड्छौ, नानीहरूलाई दिन्छस्,
यहाँ सुन्नु न,
दुईटा घरलाई ताला लगाइदिन्छु है म।
बालाका नानीहरूलाई दिन्छस् तिमीहरूले। अहिले मात्रै होइन, अघि पनि देखेको मैले तिमीहरूले गाँजा बेचेको, बुझिस्?
तपाईँ जुनसुकै तागत लगाउनुहोस्, म सक्दैन नि।
बालाका नानी नबिगार, नबिगार, सबैको एउटै हो छोराछोरी,
एउटै हो नि हुनु त, तर हामीले
बुझिस्?
हौ।
त अहिले
नबिगार यसरी गाउँमा बसेर।
हेलो
बन्द गरिदिएको त्यो नगर्ने पनि त्यस्तो
अरे दुईजना दाजुभाइ झगडा पर्छ बेच्नुको लागि।
हेलो, लाइभ गर्दैछु,
पढेको लेखापढी भएको मेरो छोराछोरी छ, हेर्नुहोस् है।
बाजे बाबाका आथी मम्मी सबै बाजे बाजेको तपाईँहरूले देख्दैन, गाउँमा चिन्दैन तपाईँहरूले बाजेको के काममा बाँध्दो रहेछ
फाल्टो कुरा नगर तँ पनि फेरि, फाल्टो कुरा नगर्ने तँ फेरि, फाल्टो कुरा नगर तँ बेसी फाल्टो कुरा नगर्ने। हामी यहाँ देख्ने त हामी हो नि फेरि,
हामी बुढाबुढी बाँच्छौँ यहाँ
देख्नु न।
देख्ने त हामी हो फेरि,
घर ताला लगाइदिन्छु हामी फेरि।
देख्ने त हामी हो नि फेरि।
घर बन्द गरेर खेराइदिन्छु नि दुधेबाट, दुधेबाट निकालिदिन्छु, याद गर्नु।
होइन। यहाँ सुन्नु
दुधेबाट निकालिदिन्छु। तपाईँ दुधेको पुरानो मान्छे भनेर मैले भन्दैछु मात्रै, दुधेबाट निकालिदिन्छु नि म। त्यो राजेशको थाहा पाएन नि दोकान बन्द गरिदिएको थाहा छैन त?
छैन, अहिले गरेको छैन।
राजेशको दोकान बन्द गरिदियो, दुधेबाट निकालिदिएको थाहा छैन?
हजुर, अहिले त त्यस्तो धन्दा
अरे पप्पु नभन, मेरै छोराले पनि खाएर मैले भेटाएको नि त, खुब भेटाएको।
सानसानो नानीहरूलाई बिगार्दैछ।
घरबाट बिक्री हुँदैछ,
होइन।
दुई पैसाको लोभमा
रेडियोमा बिक्री हुँदैछ, के भनेको?
म त पुलिस गर्नु जाने मान्छे
ढुङ्गा लोड गरेर त्यो नानीहरूलाई किन अरू मान्छेलाई ड्रग्स खान लगाउँदैछ त?
पुलिसलाई टेर्दिनँ भन्ने मान्छे यहीँ छ, पुलिसलाई टेर्दिनँ भन्ने मान्छे यहीँ छ, पक्रेर लैजाओस्, म पैसा तिरेर आउँछु भन्ने मान्छे हो।
त्यो अब जसले
तेरो भिडियो के हो यो?
के भनेको?
ड्रग्स बेचेको के हो त्यो भिडियो? झुट चाहिँ नबोल्न त, झुट चाहिँ नबोल, झुट चाहिँ नबोल, झुट चाहिँ नबोल भन्दैछु,
नबिगार नानीहरू, गाउँको नानीहरू, सबैको।
झुट चाहिँ नबोल।
आज यो यसको छोराछोरी हाम्रो छोराछोरी होइन, आफ्नो छोरीलाई पनि खुवा गाँजा। के अर्काको छोराछोरीलाई मात्रै विकास, आफ्नो छोराछोरीलाई पनि विकास हो र त हो भनिन्छ त हौ।
भिडियो छ यी
एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, यत्रो यत्रो आउँछ दाजु गाँजा ल्याउनु। आज मैले भिडियो गर्दा गर्दा भिडियो बस्दैन मेरोमा, बेसी भएर न म अघि
खिर्कीबाट निकाल्दैछ त है।
चार्ट फाटेको लुगाबाट तान्दैछ त्यहाँबाट।
भए अघि पक्रेर
यो होइन कसरी भन्छ, यो
यत्रो आउँछ, यत्रो
कसले दिन्छ तँलाई ड्रग्स?
होइन कसरी भन्छ यो?
तँलाई कसले ड्रग्स दिन्छ? नराटी भन्।
भेट्दैन यिनीहरू पुलिसलाई, पुलिसले पक्रेर लगे पुलिसले
को ड्रग्सको सप्लाई तेरो? कसले नराटी भन् फेरि।
पैसा
तँलाई ड्रग्स कसले दिन्छ? नराटी भन्।
पक्रिन दिएको
कसले ड्रग्स दिन्छ?
बालाका नानी होइन नि,
अनि त्यो त अन्त त्यसले गल्ती गर्यो,
ल्यापटप
नराटी भन्, नराटी भन्।
मलाई पनि
तेरो घरमा कतिवटा फोन छ अरे?
ल्यापटप त्यहाँबाट निकालेको यो घरबाट।
देखा त, तेरो घरमा के को फोन छ अरे? यसो घरमा फोन देखा त, हेर्नु को कतिवटा रहेछ तेरो घरमा, को कसले फोन बेच्छ देखा, देखा फोन कतिवटा तेरोमा छ अरे? फोन ल्यापटप पुरा छ अरे, देखा त हेर्नु।
अरे ल्यापटप 50,000को ल्यापटप अस्ति त्यो मान्छेले आएर लगेर गएको पानी घोडाकै कहाँको, तर उसको छोराको बदनाम हुन्छ भनेर उसले भनेन, त्यतिखेर नै हामीले गवाई देखाइदिएको। 1000 रुपियाँमा राखेको यिनीहरूले ल्यापटप।
हजुर,
यसरी होइन नि त,
र दर्शक तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ, तपाईँले सिधा प्रत्यक्ष रूपमा यस दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत हेरिराख्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ गुफिया सूत्रको मार्फत अनुप गोदाल लगायतका उहाँ सम्पूर्ण टोलीले यहाँनिर एउटा भिडियो प्रुफ पाएको छ। भिडियोमा देखाइरहेको छ एउटा चार्ट पेपरभित्रबाट ब्राउन सुगर बिक्री गरिरहेको छ भने त्यसमा 200 रुपियाँ पनि थापिरहेको छ भने यो जुन चाहिँ घर रहेछ यो घरको एकजना व्यक्तिले ब्राउन सुगर सप्लाई गरिरहेको गोप्य सूत्रबाट अनुप गोदालले थाहा पाए पछाडि यति बेला यस घरमा नै रेड गर्नको निम्ति अनुप गोदाल र उहाँका सम्पूर्ण टोली लगायतका विभिन्न यहाँनिर गाउँवासीहरू आज यस घरको वरिपरि आइसकिएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु भने तपाईँले सिधा प्रसारण यस दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत सिधा
प्लास्टिकमा बेच्छ त गाँजा भन्ने जिनिस, यो त कहाँको त यो केटाहरू कहाँको?
प्रत्यक्ष प्रसारणमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै मात्रामा मानिसहरूको यहाँ भिडभाड यहाँ भइसकेको छ भने तपाईँले सिधा प्रसारण दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत सिधा प्रत्यक्ष प्रसारणमा।
गाँजा खान्छ यहाँ यहाँ हेर्नु गाँजा खाएको, यिनीहरूको घरमा अड्डा हुन्छ यी। यो के हो? उतापट्टि गाँजा खाएर डङ डङ उडाउँछ, हाम्रो घरतिर आउँछ, नानीहरू पढ्ने नानीहरू छ।
यो पनि आएको कोही मिडियामा बोल्ने कि
ओ भाइ नानीहरू नआउन।
अरे अहिले त यहाँबाट यताबाट बेच्छ भनेर होला हो, पछाडिबाट बोलाएर हाम्रो घरपट्टिबाट दिन्छ।
के भन्नु?
अरे
हजुर।
लानु चाहिँ पर्छ भन्नु त, लानु चाहिँ पर्छ।
होइन कि आज अब भोलि बिहानदेखि एकजना पनि यहाँ आएछ भने ए यहाँ चाहिँ
यिनीहरूको घर फ्यामिली दुईटा घर उठाउनु पर्छ।
म यहाँ यो मिडिया छ, सबैजना मान्छे अगाडि भन्दैछु, भोलि बिहान एकजना पनि फाल्टु मान्छे यहाँ आएर ड्रग्स लग्यो भनेर मलाई एकजनाले भन्यो भने नि घर ताला निकालेर पञ्चायत राखेर तिमीलाई घर गाउँ बाटा गरिदिन्छु भनिदिइरहेको छु।
यही गर्दैन पुलिसले।
गाउँ हेर्नुहोस् बुहारी भनिदिइरहेको छु है, भोलि बिहानदेखि गाँजा पनि बेचोस् या ड्रग्स यहाँ कसैले बेच्यो भने थाहा पनि पाएन, घर ताला लगाएर गाउँबाट निकालिदिन्छु हामी पञ्चायत दलै राखेर भनिदिइरहेको छु नि। फेरि याद गर्नु, फेरि एकजना पनि भन्नुहोस् है तपाईँहरू कसैले पनि गाउँले नडराइकन कोही आएर ड्रग्स आएर किन्यो केही भएन भने चाहिँ हामी निकालिदिन्छौँ गाउँबाट।
अरे दादा यहाँबाट किनेर लान्छ कि ऊ यहाँनिर सिभिल पुलिसहरू पानी घोडाको बसिरहेको हुन्छ, सट्टै तिनीहरूलाई पक्रिन्छ, यहाँ पस्नु सक्दैन। किन यिनीहरूले पैसा मिलाएको छ नि त, यिनीहरूले पैसाले किनेको छ यिनीहरूले। पुलिससँग हामी डराउँछु, हामी पुलिसलाई पैसा दिएर बसेको भनेको यिनीहरू खुद हो।
कति दिन्छस् पैसा? कति दिन्छ पैसा?
पुलिस दिएर किनेको यिनीहरूले, पुलिसलाई पैसा दिएर
कति दिन्छ पैसा? भन्न कति दिन्छ पैसा?
महिनावारी मिलाएको छ यिनीहरूले, के भनेको? त्यसै ऊ त पानी घोटाबाट गाँजा आउँदैछ छिर्दैछ। किन मेरो पनि बालाका नानी बिग्रेको छ र मैले यो भनेको खुद भेटेको छु मैले पनि गोजीमा गाँजा। मलाई रिस उठ्दैन? बाउ हो म त, मेरो छोराछोरी बिग्रिनु र यिनीहरूको छोराछोरी बिग्रिने एउटा होइन।
कसरी भन्दैछ मान्छे?
आइलाग्यो। अरे पुलिससँग डराउँदिनँ भन्ने मान्छेहरू यिनीहरू।
म तँलाई आज भनिदिइरहेको छु, म तँलाई आज भन्छु, पुलिससँग नडरेर के मतलब छैन कि म चाहिँ गाउँ निकालिदिन्छु नि, याद गर्ने, म गाउँबाट निकालिदिन्छु तँलाई, याद गर।
लौ अरू चरचरी बात रेप केसमा हालिदिन्छु भन्छ त्यो छोरी चेले,
एकदम भने आज लास्ट तँलाई म सम्झाउँदैछु, भोलि एकजनाले पनि यहाँ गाँजा वा ड्रग्स किन्यो भने थाहा पायो भने त्यो दुईवटा दाजुभाइलाई नै दुधेबाट निकालिदिन्छु हामी, याद गर।
केही भयो कि रेप केसमा हाल्छु भन्छ छोरी चेले, त्यस्तो भन्छ। लो
घर ताला लगाएर राजेशको दोकान हेर्नु नि, फेरि राजेशलाई निकालेको थाहा छ दुधेबाट? यसरी निकालिदिन्छु नि फेरि भनिदिइरहेको छु म। यो लास्ट वार्निङ हो है, बुहारी भनिदिइरहेको छु है। ओइ नानी तिमीले याद गर्ने, फेरि बिल्कुल गर्दैन यो कसैले। बेच्नु लगायो भने सिधा म भएकोमा तल आउनु, बुझिस्? बिल्कुल भनिदिइरहेको छु म। पुलिसले केही गर्दैन, इलिगल ड्रग्समा के हुँदैन नि त, 300 ग्रामदेखि अब पनि ठुलो केस लाग्छ नि त होइन। र एक टुक्रा पनि बेच कि तँलाई भोलिदेखि गाउँबाट निकालिदिन्छु म, यति याद गरिराख भनिदिइरहेको छु।
म बेच्दिनँ दाजु,
ए भाइ भन्ने मलाई ल, जसले पनि देख्छ मलाई एकपल्ट रिपोर्ट दिनु, भोलिदेखि निकालिदिनुपर्छ यिनीहरूलाई गाउँबाटै। गाउँ बिगार्ने काममा चाहिँ नलाग, गाउँ निकाल्ने काम चाहिँ ठिक होइन, गाउँ निकाल्ने काम चाहिँ ठिक होइन,
होइन, अहिले जमाना राम्रो छ त, टक्क फोटो खिच्यो देखाइदियो भाइ सिधै। किन यिनीहरूसँग बाजिराख्नु, हामी झगडा किन परिराख्नु?
बुझिस्?
अहिले टक्क फोटो खिच्यो, अघि मैले खिच्दा खिच्दा मेरो मोबाइलमा बसेन नि त, यत्रो थियो नानी सानो।
तँलाई आज लास्ट वार्निङ दिएको छु, आज लास्ट वार्निङ दिएको छु, एकजना मान्छे आएर गाँजा वा ड्रग्स किन्यो भने भोलि दुईजना दाजुभाइलाई आउट गरिदिन्छ हामी दुधेबाट।
अरे अघि पनि मैले माथि मिटिङमा थियो हामी, त्यो चोरहरूलाई चुट्दै थियो, त्यहाँबाट म आउँदा हेर्दै टक्कै उताबाट हेरेको, त्यो केटालाई उताबाट बोलाएर पछाडिपट्टिबाट यो काली है दिने, गाँजा दिने काली हो नि यो, पढ्छ कि यो, यसको बुद्धि कहाँ गएको छ? सब घरको नानीलाई गाँजा बेचाउने यिनीहरू बाउआमा हो नि, फेरि यिनीहरू हो बाउआमा। आज हाम्रो मात्रै छोराछोरी बिग्रिँदैन है, हाम्रो छोराछोरी मात्रै बिग्रिँदैन, तिमीहरूको पनि बिग्रिन्छ नि। सोच्नु पर्ने होइन, पढ्ने नानी कतिमा पढ्छ? 6 कि 8मा कतिमा पढ्ने नानी हो?
बहुत गलत गर्दैछ,
अरे त्यो छोरी चेले हौ, पछाडिपट्टिबाट मैले फोटो खिच्दा खिच्दै मेरो बसिँदैन नि त भिडियो, बेसी भएर होला क्या।
बहुत गलत गर्दैछ भन्दैछु मैले, बहुत गलत गर्दैछ। आज तँलाई म लास्ट वार्निङ दिँदैछु, आज लास्ट वार्निङ हो, पुलिस केस गर्दिनँ हामी।
शनिबार मिटिङ राख्छु भनेर पनि चुप लगाएर बसेको त।
पुलिसबाट भाग्छस् होला कि पर्दैन, हेर पुलिसबाट भाग्छस् कि म तँलाई के पनि गर्दैन, पुलिसको चाहिँ कि सिधा गाउँबाट निकालेर खेलाइदिन्छु, याद गर, बुझिस्? भोलि दोबारा रक्सी यो ड्रग्स या उयो गाँजा हुँदैन नि यहाँबाट।
हेलो हेलो, अरे पुल का नीचे में, पुल का नीचे,
भरे यो कुरा भन्नुहोस् तपाईँले पनि,
अरे स्टील ब्रिज का नीचे में वो वीडियो कर रहे हैं, फोन पे कर रहे हैं, लाइव कर रहे हैं।
भरे यहाँ आउनुहोस् त,
बुढा चाहिँ होइन बुढी हो,
यो दुनियाँ मिडियाले सुनिरहेको छ, मिडियाको अगाडि भन्नुहोस्, भोलि दोबारा चाहिँ यहाँ कसैले
हाँ,
बुढा चाहिँ
गाँजा र ड्रग्स
अरे लाइव कर रहे हैं, यहाँ पे ब्राउन शुगर पकड़ाया हुआ है,
होइन बुढी चाहिँ हो खेलाडी।
गाउँबाट निकालिदिन्छु हामी, सिधा कुरा भनिदिइरहेको छु नि, यो त लास्ट वार्निङ हो तपाईँहरूलाई।
ब्राउन शुगर पकड़ाया। अच्छा, के भन्नुहुन्छ त अनुप दा,
अरे अत्याचारै भएको छ लो, के भन्नु हामीले, हामी मात्रै उयो हुनु छुच्चो हुनु, तर हामीले त यहाँ गर्दा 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 त यस्तो भएको नि त,
के भन्नुहुन्छ त?
आज हजुरले आफ्नै एउटा केही तथ्यहरू पाएर यहाँनिर आउनुभयो है, जहाँनिर चाहिँ ड्रग्सहरू ओसार पसार गर्ने घरमा आउनुभयो है, के भन्न चाहनुहुन्छ त?
नटेरेको नि त हामीलाई गाउँको मान्छेहरूले के गर्छ भनेर।
विशेष अत्यन्तै दुःख लाग्दो घटना हो। हामी आफ्नो गाउँ समाज बनाउन लागिरहेका छौँ। गाउँमा ड्रग्सको सेवन धेरै मात्रामा बढ्यो भनेर हामी रात दिन पुलिस प्रशासनसित मिलेर हामी यही कुरामा एकदम अध्ययनरत छु, कसले बेचेछ के बेचेछ भनेर हामी पुरा रात दिन लागिरहेका छौँ। अनि अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ, जग्गा जग्गा घुमिरहेको छौँ। तर अत्यन्त दुःख लाग्दो घटना कि गाउँमै भाइहरूले सानसानो नानीहरूको माध्यमबाट बेचाइरहेको छ भन्ने अनुभव आज भिडियोसँग प्रुफ हुँदाखेरि चाहिँ हामी एकदम उसको घरमा आएर आज हामीले सम्झाएको छौँ। आज लास्ट वार्निङ दिएको छौँ। यदि उनीहरूले यो कुरा पनि दोबारा रिपिट गरेको खण्डमा हामी साँच्चै नै गाउँबाट नै यिनीहरूलाई बहिष्कार गरिदिनेछौँ। यो अत्यन्त दुःख लाग्दो घटना हो।
केही दिन अगाडि पनि
यो सानसानो नानीहरू, स्कुल पढ्ने नानीहरूले ड्रग्स खाने लत लगाइदिइसकेको छ।
अनि हामीलाई अत्यन्त डर लागिरहेको छ गाउँ समाजलाई कसरी सुधारौँ भन्ने हामी रात दिन चिन्तन छौँ। तर यसमा अत्यन्त दुःख लाग्दो घटना चाहिँ घरमा सुती सुती ड्रग्स बेचेको हाम्रोमा प्रुफ आउँदाखेरि चाहिँ आज हामीले यसलाई लास्ट वार्निङ हो। यो चाहिँ अब योभन्दा कुनै उपाय छैन। उनीहरूले सोच्छ कि पुलिसले छोडिदिन्छ भनेर, तर पुलिसले छोडे तापनि हामी गाउँबाट बाहिर निकालिदिने जिम्मा चाहिँ हामी लिन्छौँ। अब यो लास्ट वार्निङ यिनीहरूलाई।
हजुरले अघि भन्नुहुँदै थियो केही महिना अगाडि पनि एकजनाले निकाली गरिसकेको छ भनेर भन्नुहुँदै थियो होइन, त्यो पनि बताइदिनुहोस् न।
हजुर, एउटा व्यक्तिले गाउँमा अलिक उपद्रव गर्ने प्रयास गर्दाखेरि गाउँबाट निकालिदिइसकेको छ अलरेडी। अनि कसैको नाम भनिरहनु छैन, तर हामीले पञ्चायत राखेर पञ्चायतले अलरेडी उसलाई निकालिदिइसकेको छ गाउँबाट। दुधेमा ऊ बस्नु पाउँदैन भन्ने स्पष्ट रूपमा सबै जग्गा इन्फर्म गरेर उसलाई आउट गरिदिएको छ। यो दुई घरले पनि आजदेखि उपरान्त भोलि कसैले पनि एकजनाले पनि कम्प्लेन गर्यो ड्रग्स बेच्यो गाँजा बेच्यो भनेर भने चाहिँ हामी सम्पूर्ण पञ्चायत बसेर प्रशासन बसेर यो दुईवटा घरलाई ताला लगाएर गाउँबाट हामी पुरा पञ्चायत राखेर यिनीहरूलाई हामी गाउँ पञ्चायतबाट निकालिदिनेछौँ।
तर हामी यहाँ सुन्दैछौँ नि पुलिससँग मिलाएको छ भन्ने कुरा पनि गर्दैछ नि।
अब त्यो कुरा कसैले भन्छ थाहा छैन, तर अब पुलिस प्रशासन पनि रात दिन लागिरहेको छ। तपाईँ हाम्रो अगाडि उदाङ्गो छ। अब कसैको त्यो हुन्छ, कोही बेला टाइमिङ मिल्छ, त्यो नभएको हुनसक्छ, तर पुलिसलाई दोष लगाउन सायद मिल्दैन, किनभने पुलिसको हाम्रो जिल्ला सुप्रिम नै अर्थात् दार्जिलिङ एसपी नै यसमा एकदम स्ट्रिक्ट रूपमा ड्रग्सको विरुद्धमा लागेको व्यक्ति हुनुहुन्छ। अनि साथै वरिपरि क्षेत्रको त पुलिस हामीले देखिरहेको छौँ अग्रसर रूपमा ड्रग्सको विरुद्धमा लागिरहेछ। अनि हामीलाई लाग्दैन कि पुलिस मिलेको त होइन र, तैपनि हामी यसको पनि छानबिन गर्छौँ। हामी यस सम्बन्धी पनि अब पुलिस प्रशासनसित कुराकानी बुझ्ने प्रयास गर्छौँ र हामी आशा गर्छौँ कि पुलिस प्रशासनले यस्तो कुरामा इन्भल्भ छैन भनेर। र हामी गाउँले सम्पूर्ण गाउँलेलाई म सचेत गर्न चाहन्छु, यदि कसैले पनि यो दुईवटा घरमा ड्रग्स वा गाँजा बेचेको एउटा पनि रिपोर्ट दियो भने चाहिँ हामी तुरन्त तत्काल नै पञ्चायत बसेर दुईवटा घरलाई नै दुधेबाट निकाल्ने, हामी यहाँबाट नै सम्पूर्ण दुधेवासीको पक्षबाट नै सोच्नुहोस्, हामीले घोषणा गरेको नै सोच्नुहोस्। यो
विशेष गरी हजुरले युवाहरूलाई प्रतिनिधित्व गरिरहनु भएको छ, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो ड्रग्सको बारेमा?
हेर्नुहोस्, यो खानु त तपाईँलाई राम्रो हो, तपाईँले इन्जोय गर्नुहुन्छ, राम्रो हुन्छ, तर यो नभुल्नुहोस् तपाईँले त्यो खानाको लागि कसै घर चोर्नु हुँदो रहेछ, हामीले सुनिरहेको छौँ। कसैको नराम्रो, तपाईँको आमा बाउले तपाईँहरूमाथि राखेको सपना, तपाईँले आफ्नो आमा बाउले तपाईँमाथि गरेको विश्वासलाई तोड्नु हुँदैछ, तपाईँले आफ्नो आमा बाउलाई पनि तोड्नु हुँदैछ। अनि हामी तपाईँलाई गाइड गर्न चाहन्छौँ, तपाईँलाई हामी दोहोऱ्याउन चाहन्छौँ, यस्तो कुलतमा नपर्नुहोस्, हामीसँग आउनुहोस्। हो, हामीलाई थाहा छ बेरोजगार समस्या एउटा ठुलो समस्या हो। हामी तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छौँ, समाजमा तपाईँहरूलाई गाइड गर्न चाहन्छु। जतिजना पनि ड्रग्समा लतमा पर्नु भएको छ हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई दोहोऱ्याउँछौँ, हामी तपाईँलाई वचन दिन्छौँ, तपाईँलाई कुलतमा पर्ने बाध्य पार्दैनौँ। हामी कोसिस गरिरहेको छौँ हाम्रो समाजलाई बनाउने र अब उपरान्त हाम्रो गाउँ समाजमा सम्पूर्ण युवाहरूले यस्तो कुरा युज प्रयोग नगरिदिने म सम्पूर्ण युवाहरूलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु।
Thank you, धन्यवाद।
भन्न ए भाइ, ए ल रिपोर्ट they, कसैले के भन्यो भने
अच्छा अङ्कल,
होइन, यहाँ त म त भनिहाल्छु नि, अब म त देख्छु, अब कोही बेला म कामबाट आउँछु होइन, अब बालाका नानीहरू आएको देख्छु हामी त।
सिधै मलाई फोन गर न, मलाई फोन गर, मलाई फोन गर, पञ्चायत गर्नु भनेको छु, दुईवटा घर ताला लगाएको छु पर्छ।
अब यसरी त बिगारेर भएन नि त। सबैको नानीहरू छ, आज मेरो मात्रै बिग्रिन्छ भन्ने छैन नि। अहिले आउने बालाका नानीहरू छ सानो सानो, तिनीहरूको पनि भविष्य बनोस् न हौ। तर यो घरबाट चाहिँ मैले खुद अघि पनि मैले कालीले दिँदै गरेको देखेकै हो मैले, तर त्यो होइन नि त। बाबुआमाले बेचे त छोराछोरीलाई पनि सिकाउनु होइन नि त। आज त्यो घरमा चाचीले बेच्थ्यो पहिला, लकुडोले खानु सिक्यो, कसको छोराछोरी बिग्रिँदैन? उनीहरूको पनि त बिग्रिन्छ, हाम्रो मात्रै बिग्रिन्छ? त्यस्तो होइन, सबैको एउटै सोच्नुपर्छ।
र तपाईँको छिमेकीमै है यस्तो काण्डहरू गरेको देख्न पायौँ, के भन्नु चाहनुहुन्छ तपाईँले अब यस्तो?
दुःखको अब दुःख लाग्छ हामीलाई त, अब हाम्रो पनि छोराछोरी छ होइन, त्यही भन्नु चाहन्छु म चाहिँ। तर अब कानुन कारबाही चाहिँ हुनुपर्छ, म चाहिँ त्यही सोचेको छु।
अच्छा तपाईँले भर्खर भन्नुभयो नि पुलिससँग मिलाएको छ भन्ने कुरा।
यो त अब खुद उनीहरूकै मुखबाट सुनेको मैले त, यो त उनीहरूकै मुखबाट सुनेको, उनीहरूले नै भनेको म पुलिससँग डराउँदिनँ, हामीले पैसा तिरेर आएको छौँ। अन्त अहिले लगे पक्रेर छुटेर आइ त हाल्ने, अन्त के भन्नु त्यसको लागि चाहिँ हामीले?
र तपाईँ छिमेकी हुनुहुन्छ है, कहिलेदेखि उहाँहरूले यो कार्य गरिरहेको थियो?
हजुर, मेरो त तल्लोपट्टि छ घर। यो कार्य त उसको आमा भनेको छोरापट्टि आयो, छोराबाट फेरि अर्को छोरा आयो हो।
हजुर,
अब भोलिको दिन अझै एउटा छोरा छोरी छ यिनीहरूको होइन, भोलिको दिन त्यही छोराले गर्ला। यिनीहरूको त पेसा जस्तो भइसकेको छ यहाँको,
तपाईँ रात दिनै यहाँ आउजाउ गर्ने मानिसहरू पनि देखिरहेको थिएन, कस्तो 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 उमेरको नानीहरू यहाँ आए?
देखिरहेको छु मैले त। अरे तपाईँको 12-13 वर्षको नानीहरू आउँछ, बालाका नानीहरूलाई दिन्छ यिनीहरूले गाँजा, बालाका नानीहरूलाई दिन्छ।
अनि हामीले सुनेको थियो धेरै मोबाइलहरू, ल्यापटपहरू, बाइकहरू पनि यहाँनिर आएर।
बाइक चाहिँ मलाई थाहा छैन, बाइक चाहिँ अस्तिको दिन ल्याएर राखेको हो। ल्यापटप त यो घरबाट निक्लेको होइन, ल्यापटप चाहिँ पल्लो घरबाट निक्लेको।
हजुर,
अब यिनीहरूले के गरेर राख्यो, कसो गरेर राख्यो, 50,000को ल्यापटप चाहिँ यिनीहरूले 1000 रुपियाँमा राखेको भनेपछि यिनीहरूले लुटेको हो नि त। यो चोर्ने बनाउने त यिनीहरू हो नि त, यो घरबाट हो नि त चोर्ने बनाउने चाहिँ। आज उनीहरूले खाँदै नखाएर उनीहरूलाई लत नलागेको भए त्यो गर्दै होला त घरबाट काम गर्दैन त्यो। तर आज यिनीहरूले दिँदै गयो दिँदै गयो, दाउरासम्म फोकाटे चिर्छ यिनीहरूको घरमा। मेरो घरभरि मैला हुन्छ, देख्छु म त कतिपल्ट हेर्छु यिनीहरूलाई, ए आज पो सफा गर्छ कि भोलि पो सफा गर्छ, एउटा हुन्छ नि घरमा मान्छे बसिसकेपछि जनावर त बसेको होइन नि त घरमा त मान्छे बसेको, तर बालाखा नानीहरू चाहिँ नबिगार्दोस्।
तपाईँको नाम र स्थान बताइदिनुहोस्।
मेरो नाम इन्द्रबहादुर दर्जी हो, मेरो यहाँ तल्लोपट्टि घर छ, उसकै दुधे नै हो, मन्दिर लाइन हो हाम्रो हो।
दुधे। हजुर, हुन्छ, हजुर
तर छिमेकी चाहिँ हामी नै हौ। तर अस्ति त्यो दाजुको ल्यापटप लाँदा पनि हामी नै आएर बोलेको हो यहाँनिर हो।
हजुर।
प्रुफसहित उनीहरूले पनि फोटोसोटो खिचेर नै थापेको छ ल्यापटप चाहिँ हो। अब 50,000को ल्यापटप त उनीहरूले छोड्ने होइन। अब
के चाहनुहुन्छ आज युवा शक्ति है उपाध्यक्ष आएर यो कदम चाल्यो, यसमा के भन्नु चाहनुहुन्छ तपाईँ?
खुसी नै छौँ हामी त, खुसी नै छौँ। आज दादाहरूले गरिदिएको बदलीमा हामी पनि खुसी नै छौँ। आजदेखि उता हाम्रो पनि छोराछोरी राम्रो भएर जाओस् होइन, यसरी अर्काको छोराछोरी नबिगारोस्, म त यही भन्नु चाहन्छु।